आदरणीय दर्शकवृन्द, जय मसीह। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ सालोम नेपाल र म प्रेम जैरू। यस च्यानल मार्फत विभिन्न खाले विषयहरू लिएर यहाँहरूलाई मनोरञ्जनहरू दिइरहेका छौँ र अनि असल खबरहरू पनि, असल समाचारहरू पनि यहाँहरूको बिचमा हामीले ल्याइरहेका छौँ। तर आज मैले यहाँहरूको बिचमा एकदमै पृथक विषय लिएर उपस्थित भएको छु। दर्शकवृन्द, यहाँहरूलाई अवगत भइरहेको र अति नै क्रिस्चियन जगतमा अति नै भाइरल व्यक्ति हुनुहुन्छ, जसले चाहिँ फरक किसिमको सेवकाई गर्दै आउनुभएको छ। उहाँ हुनुहुन्छ भोला वि.क.जी, जो चाहिँ 23 वर्षसम्म जेल जीवन बिताएर अहिले जेलभित्र रहेकै कैदीहरूको बिचमा उहाँले सेवकाई गर्दै आउनुभएको हुनुहुन्छ। भोला वि.क.जी, उहाँलाई पनि कार्यक्रममा स्वागत गर्नेछु। यहाँलाई स्वागत छ।
हुन्छ, जय मसीह।
जय मसीह। के छ हिजो आज कस्तो केमा व्यस्त हुनुहुन्छ?
सर्वप्रथम त म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र सालोम नेपाल यस च्यानललाई पनि धन्यवाद दिन चाहन्छु। मेरो नाम भोला विश्वकर्मा, यहाँलाई थाहा छ, र म मेरो घर सर्लाही हो, तर हाल म यहाँ काठमाडौँमा बसेर जेलको सेवकाई गर्छु हैन। जेलको सेवकाई भन्ने बित्तिकै यहाँहरूलाई कतिपयलाई चाहिँ हैन अनौठो लाग्न सक्छ होला हैन, जेलको सेवकाई के हो, जेलको सेवकाई भने जस्तो लाग्छ होला। तर जेलको सेवकाई भनेको एउटा यस्तो खालको सेवकाई हो जो एउटा जेल भन्ने बित्तिकै एउटा डरलाग्दो, एउटा भयानक, एउटा आगोको भट्टी भन्दा पनि डरलाग्दो ठाउँमा मानिसहरू जानेर अन्जानमा त्यस ठाउँमा एउटा अपराधको भागीदार भएर हैन, कैदको भागीदार भएर त्यहाँनिर चाहिँ एउटा तडपाइमा, एउटा रुवाईमा हैन, एउटा चाहिँ त्यस्तो किसिमको तनाव हैन, एउटा भयावह अवस्थामा चाहिँ एउटा जीवन हैन, त्यहाँनिर एउटा नारकीय जीवन, एउटा भनौँ न जिउँदो लास भएर एउटा नारकीय जीवन बिताइरहेको अवस्थामा हैन रहेका मानिसहरूको बिचमा गएर उनीहरूलाई घर, परिवार, समाज, आफन्त, राज्यले पनि सबैबाट उनीहरू चाहिँ एउटा हैन बहिष्कृत भएर हैन, सबै एउटा टाढो भएर उनीहरू चाहिँ एउटा त्यो अवस्थामा एउटा बसेको हुन्छ। अनि त्यो ठाउँमा गएर उनीहरूको रोदनहरू सुनिदिने हैन, उनीहरूको भावनाहरू बुझिदिने हैन, अनि उनीहरूलाई गएर उत्साह दिने, अनि कतिपयको आफन्तहरू सबैले माया मारिसकेको हुन्छ, अनि उनीहरूको मुद्दा हेरिदिने कोही हुँदैन, कागजपत्रहरू ल्याइदिने कोही हुँदैन, कोही गेटमा आएर एउटा चरो मुसोसम्म पनि उनीहरूलाई आएर हेलो भन्ने कोही पनि हुँदैन। अनि त्यस्ता व्यक्तिहरूको बिचमा चाहिँ म गएर उहाँहरूलाई एउटा सान्त्वना दिन्छु। अनि उहाँहरूको मुद्दा मामलाहरू हैन, वकिलहरू छैन भन्छन् कतिले, अनि वकिलहरू पनि हैन, मैले पनि एउटा आधिकारिक, म पनि एउटा कानुनी मान्छे त होइन, तर पनि म पनि त्यसै ठाउँमा, त्यही ठाउँमा मैले पनि आफ्नो एउटा लामो एउटा 40 वर्षको एउटा जेलको सजाय भएको र मैले पनि एउटा 23 वर्षको एउटा लामो जेल जीवन मैले यापन त्यहाँ गरेको हुनाले अनि उहाँहरूको भनिन्छ नि एउटा विधवाको भावना विधवाले नै बुझ्छ भने जस्तो एउटा म पनि त्यस ठाउँमा बसेको हुनाले, त्यस समय मैले बिताएको हुनाले अनि उहाँहरूको भावना म बुझ्छु। अनि उहाँहरूसँग गएर अनि उहाँहरूको विचारहरूलाई, उहाँहरूको भावनालाई सुनिदिन्छु, अनि उहाँहरूलाई गएर म सहयोगहरू गर्छु, सहायताहरू गर्छु, भेटघाट गर्छु। अनि यसै गरी नै अहिले म जेलको सेवकाई, यसलाई चाहिँ एउटा, किनभने पीडामा परेको मानिसहरूलाई गएर उनीहरूको कुरा सुनिदिनु मात्रै भए पनि त्यो पनि एउटा सेवा नै हो हैन।
सेवकाई गर्दै हुनुहुन्छ।
अनि मैले यसो गरेर अहिले जेलको सेवकाई मैले 23 वर्षको जेलको जीवनपछि अनि यसो गरी मैले जेलको सेवकाई अहिले गरिरहेको छु। अहिले लगभग म 65वटा जेलहरूमा गएर जेलको सेवकाईमा गरिरहेको छु मैले।
भोलाजी, तपाईँले अहिले यो जेलको जुन सेवकाई एकदमै राम्रोसँग गरिरहनु भएको छ, अनि म अलिकति तपाईँलाई जोड्न चाहेँ तपाईँको व्यक्तिगत कुरामा। पहिले पनि विगतका दिनहरूमा धेरैवटा च्यानलहरूमा तपाईँले भन्नुभएको छ, तपाईँ गवाईहरू पनि युट्युबमा धेरै नै भाइरल भएका छन्, धेरैजनाले सुन्नु भइसकेको पनि छ। तर पनि अलिकति तपाईँ 23 वर्ष जेल जीवन किन बस्नु पर्यो र कसरी बस्नुभयो, अलिकति संक्षिप्तमा छोटो रूपमा तपाईँले बताइदिनुहोस् न हाम्रा दर्शकहरूलाई पनि, यो मिडिया मार्फत पनि, कसरी तपाईँ जेल जीवन बस्नुभयो र अनि फेरि हामी फेरि अरू तपाईँको कार्ययोजनातिर हामी फेरि जानेछौँ।
हुन्छ, धन्यवाद यहाँलाई यहाँको प्रश्न। हुन त एउटा 23 वर्षको एउटा लामो जेल जीवन एकदम कहाली लाग्दो, एकदम दर्दनाक कहानी छ है। हुन त मान्छेलाई सामान्य लाग्न सक्छ है, सुन्दाखेरि एउटा फिल्मको कथा अथवा एउटा दन्ते कथा जस्तो लाग्न सक्छ होला, तर मैले त्यो 23 वर्षको एउटा लामो जेलको सजाय भोग्नु परेको पीडा हैन, यहाँहरूले जुन जिज्ञासा राख्नुभयो स्वाभाविक छ। मैले धेरै कुराहरू च्यानलहरूमा बोलेको पनि छु। वास्तवमा भन्ने हो भने आजभन्दा धेरै वर्ष अगाडिको कुरा हो।
म एउटा गाउँमा, एउटा सर्लाही जिल्लाको एउटा गाउँमा एउटा हैन सामान्य एउटा दलित परिवारमा म जन्मिएको एउटा मान्छे है। अनि म चाहिँ एउटा गाउँघरमा पनि हैन एउटा मेरो हजुरबाले नै नाम राखिदिनु भएको थियो भोला भनेर, भोलेनाथ भनेर राखिदिनु भएको थियो है। एउटा मेरो नाम पनि एउटा भोलेनाथ, म एउटा सोझो खालको एउटा गाउँघरको एउटा केटो हैन, धेरै वर्ष अगाडि सानैमा। अनि म चाहिँ एउटा त्यही गाउँमै पढिरहेको अवस्थामा अनि मलाई यस्तो अभियोगहरू लाग्यो। अहिलेसम्म मैले वास्तवमा भन्ने हो भने एउटा कुखुराको चल्ला पनि मैले बटारेको छैन, मारेको छैन, मलाई मान्छे मारेको अभियोग लाग्यो। अनि मैले अहिलेसम्म एउटा सागको मुठा पनि बेचेको छैन, मलाई मान्छे बेचेको एउटा अभियोग लाग्यो। अनि एउटा मान्छे बेचेको अनि एउटा मान्छे मारेको जस्तो एउटा जघन्य, एउटा डरलाग्दो, सुन्दा पनि होइन एउटा कहाली लाग्दो एउटा आरोपमा मलाई चाहिँ 40 वर्षको जेलको सजाय भएको थियो। अनि जेलको त्यो 40 वर्षको लामो जेलको सजाय मैले भोग्न नसकेर, सहन नसकेर अनि म काठमाडौँको नक्खु जेलमा म चाहिँ एउटा आत्महत्या गर्नु आँटेको थिएँ है। झुन्डिएर म आत्महत्या गर्नलाई मैले डोरीहरू बाँधेर ठक्क घाँटीमा होइन डोरीहरू बाँधेर अनि म आत्महत्या गर्नु आँटेको बेलामा अनि अचानक एउटा होइन एउटा अचानक एउटा मान्छेले पत्याउनै नसक्ने किसिमले अनि मलाई त्यो गेटमा होइन जब आत्महत्या गर्नु आँटिरहेको अवस्थामा मलाई एउटा आवाज आयो जेलको गेटबाट। अनि त्यो आवाजलाई चाहिँ पछ्याउँदै अनि म गेटमा गएँ। त्यहाँ एकजना अनि व्यक्ति आउनुभएको रहेछ बाहिर, मैले कहिले नदेखेको, कहिले नचिनेको। अनि उहाँले मलाई बोलाउनु भयो। अनि म नजिकै गेटमा गएपछि अनि उहाँले होइन, भाइ जीवनबाट हरेस नखाऊ, हार नखाऊ, निराश नहौ, तिमीले येशूलाई विश्वास गर, तिमीले यसै घडी छुटकारा पाउनेछौ भनेर उहाँले के के भनेर प्रार्थना गर्नुभयो। त्यही बेलामा नै अनि मैले त्यति नै खेर अनि मैले येशूलाई विश्वास गरेँ र अनि त्यो आत्महत्या गरौँ लगाउने त्यो आत्मा मबाट निस्केर गयो। अनि येशूको आत्मा यानि कि पवित्र आत्माको शक्ति ममा आयो। अनि त्यो पवित्र आत्माको शक्ति पाएर अनि मैले उत्साह मैले जीवनमा पाएँ होइन। अनि म एकदम भनौँ न जोस होइन उत्साहको साथ अनि म भित्र गएर सारा साथीहरूलाई, मसँग बसेको धेरै साथीहरू हुनुहुन्थ्यो, कस्ता कस्ता डनहरू हुनुहुन्थ्यो, कस्ता कस्ता माओवादीका नेता साथीहरू हुनुहुन्थ्यो, सबैलाई मैले यही कुरा नै मैले सेयर गरेँ। साथीभाइहरू, म आज आत्महत्या गरेर मर्नु आँटेको थिएँ, मलाई अचानक यहाँ गेटमा यसो गरी बोलायो र होइन अनि त्यो आत्महत्या गर्नुबाट चाहिँ मलाई होइन म बचेँ होइन। नभए म त्यहाँ गेटमा यसो गरी चाहिँ मलाई नबोलाइएको भए म सायद झुन्डिएर म जेलमा म मर्थेँ होला होइन भनेर चाहिँ मैले सबैलाई यो कुराहरू सेयर गर्न थालेँ। अनि यही गर्दै अनि मलाई जेलमा रहँदाखेरि धेरै मैले यातनाहरू पनि मैले पाएँ येशूको बारेमा होइन। मैले जब कुराहरू गर्न थालेँ अनि मैले जेलमा धेरै यातनाहरू पाएँ, धेरै यातनाहरू पाएँ। अनि मलाई चाहिँ धेरै जेलहरूमा पनि मलाई सारियो। त्यसै क्रममा अनि मैले होइन 18वटा जेलहरूमा म सारेँ मलाई 23 वर्षमा रहँदाखेरि। अनि त्यस समयमा मैले 8वटा जेलहरूमा मैले होइन मण्डली चर्च स्थापना गरेँ। अनि चर्च स्थापना गरेर अनि त्यहाँ सेवाभित्र गर्ने मौका मैले पाएँ, परमेश्वरको काम गर्न पाएँ। अनि त्यसपछि अनि म 23 वर्षमा अनि मैले इलामको जेलबाट मैले छुटकारा पाएँ होइन। इलामको जेलबाट मैले छुटकारा पाएँ। अनि छुटकारा पाएर पनि मेरो धेरै मेरो अवस्थाहरू नाजुक भएको थियो होइन। किनभने 23 वर्ष लामो जेल सजाय बसेर आएको मान्छे, मेरो घर थिएन, परिवार थिएन, सबै कुराहरू मैले गुमाइसकेको थियो, न गाँस न बास भएको थियो। त्यो अवस्थामा चाहिँ अनि जुन व्यक्तिले मलाई, उहाँको नाम चाहिँ पास्टर रहेछ, उहाँ चाहिँ हुनुहुँदो रहेछ, उहाँ चाहिँ पास्टर विशाल सुब्बा, उहाँको चाहिँ चर्च यहाँ नेपाल गस्पेल चर्च। अनि त्यही चर्चमा म गएँ इलामबाट छुटेर आएपछि। अनि उहाँले नै मलाई एकदमै माया गर्नुभयो, उहाँको मण्डलीमा मलाई केही समय रहन बस्न खान दिनुभयो। अनि त्यसपछि म अन्त ठाउँमा गएर बसेँ, लजहरूमा सुतेँ, मेरो जाने ठाउँ आफन्त कोही नभएको कारण। अनि केही नभएपछि म मानिसहरूको होइन अनि एउटा उसमा के भन्ने यहाँ कोटेश्वर भन्ने ठाउँमा एकजनाको घरमा पसलमा गएर सिँढीमा सुत्नुपर्ने मेरो अवस्थाहरू आयो होइन। अनि मसँग म भोकभोकै अवस्थाहरूमा बसेँ। त्यतिखेर मलाई यस्तो लाग्थ्यो होइन, मैले एकदमै प्रार्थना पनि गर्थेँ, रुन्थेँ होइन। मलाई जेलभित्रै राम्रो थियो, कमसेकम त्यो खान सुत्न बस्न पाउँथेँ होइन, साथीहरू थियो, सेवा सङ्गतिहरू गर्न पाउँथेँ। बाहिर छुटेर आएँ, मेरो यस्तो बेहाल भयो, कहिले मान्छेको चर्चमा, कहिले लजमा, कहिले मान्छेको सिँढीमा सुताइ छ होइन भनेर एकदमै आफूलाई धेरै होइन धेरै दुःखको मलाई एकदम ऊ भयो, महसुस भयो। रुएँ पनि, म धेरै रुएँ। अनि केही सिँढीमा लगाएर त्यही घरमा होइन एक दिन खान नपाएर म त्यही सिँढीमा सुतेर बसेको थिएँ। उहाँको एकजना बहिनीले, त्यही घरको बहिनीले अनि त्यो भातको जुठोहरू होइन, फोहोरहरू फाल्नु निस्किनु भएको रहेछ होइन। त्यतिखेर यस्तै 8-9 बजेको समय राति, अनि उहाँले यस डढेको भातहरू रहेछ त्यो प्लास्टिक, मैले त्यही बहिनी मलाई त्यो दिनुहोस् न भनेर भने। अनि त्यही बहिनीसँग त्यो डढेको मामलाहरू पनि मागेर मैले खाएँ होइन। त्यसो गरेर चाहिँ मैले त्यो सिँढीमा सुतेँ। अनि त्यसपछि त्यसो गरी नै अनि म दिनहरू बिताएँ त्यहाँनिर, एक रात दुई रात बिताएँ। अनि मैले रोएर मैले प्रार्थना गरेँ प्रभुसँग, प्रभु के गरौँ म अब यो अवस्थामा भनेर चाहिँ मैले एकदमै प्रभुसँग प्रार्थना गरेको थिएँ फास्टिङ बसेर होइन। फास्टिङ त मेरो सधैँ फास्टिङ नै हुन्थ्यो, किनभने मसँग खानेकुराहरू थिएन, खानेकुरा नभएपछि फास्टिङ जस्तो हुन्थ्यो, अनि म फास्टिङमै बस्थेँ होइन। अनि मैले प्रार्थना गरेँ होइन, प्रार्थना गरेँ म अब के गरौँ त प्रभु भनेर प्रार्थना गर्दाखेरि प्रभुले मेरो हृदयमा बोल्नुभयो, पवित्र आत्मा बोल्नुभयो, जुन ठाउँबाट मैले तँलाई छुटाएर लिएर आएँ त्यही ठाउँमा गएर तैँले सेवकाई गर भनेर परमेश्वरले त्यो आवाज मलाई दिनुभयो। अनि त्यही आवाज पाएर अनि मैले त्यहाँदेखि मैले जेलको सेवकाई सुरु गरेको। त्यही बहिनीसँग मैले 2 प्याकेट चाउचाउ र 1 बोतल पानी लिएँ। भने बहिनी नमरी बाँचेछु भने म एक दिन त्यो पैसा तिरौँला, अहिलेसम्म मसँग पैसा छैन है बहिनी भनेपछि अनि उसले भने हुन्छ दाइ भन्नुभयो। त्यही 2 प्याकेट चाउचाउ र 1 बोतल पानी लिएर मैले सुरु गरेको अहिले सेवकाई। अहिले मैले 65वटा जेलहरूमा गएर अनि म जेलको सेवकाईहरू म गर्दैछु।
जब तपाईँको हामीले गवाही सुनेका थियौँ विभिन्न मिडिया मार्फत र प्रत्यक्ष भेटेर पनि, एकदमै दर्दनाक छ, एकदमै कहाली लाग्दो छ। त्यो अवस्था भए तापनि तपाईँले कहिले पनि प्रभुको सेवकाईबाट टाढिनु भएन, म सेवकाई नै गर्छु भनेर यसरी एउटा आत्मबल तपाईँले बढाउँदै अगाडि बढ्नु भएको छ। र यो तपाईँको गवाही पनि हामीले अहिले भर्खरै पनि सुन्यौँ, हाम्रो दर्शकहरूले पनि यो गवाही सुनिसक्नु भएको छ। र म तपाईँलाई अलिकति अगाडि जोड्न लाएँ, जसरी प्रभुलेबाट नै तपाईँले त्यो एउटा प्रेरणा पाउनुभयो, अब म यो कैदीहरूकै बिचमा म सेवकाई गर्छु भनेर एउटा तपाईँले सङ्कल्प गर्नुभयो होइन। अब आगामी दिनहरूमा चाहिँ कसरी यसको सेवकाईलाई कसरी लाने कुरा गर्नुभएको छ? जस्तो अहिले 65वटा जेल भन्नुभयो, विभिन्न जिल्लाहरूमा तपाईँ पुग्नुहुन्छ, विभिन्न ठाउँमा गएर सेवा गर्नुहुन्छ। अब आगामी दिनहरूमा यसलाई चाहिँ कसरी अझै यो सेवकालाई अगाडि बढाउने भन्ने कुरा छ, अलिकति बताइदिनु।
अब मान्छेको इच्छाले त केही पनि हुँदैन, यो सबै परमेश्वरमै म त भरोसा राख्छु। परमेश्वरले कहिलेसम्म र कसरी चलाउनुहुन्छ त्यो परमेश्वरमा नै निहित छ है। हामीमा त मैले चाहेर गरेको भए सायद 2-3वटा जेलहरूमा जान्थेँ होला, म थाक्थेँ, एउटा होइन गरिटोपल थिएँ अनि म थाक्थेँ होला। तर मलाई लाग्छ मलाई परमेश्वरले नै यो दर्शन पनि दिनुभयो अनि परमेश्वरले नै मलाई चलाउनु भएको कारणले गर्दाखेरि नै आज 65वटा जेलहरूमा पुगेर म जेलको कामहरू गर्न सकिरहेको छु होइन। आज विभिन्न बन्दी दाजुभाइहरूको मुद्दा मामलाहरूमा होइन त्यहाँ गएर चाहिँ कागजपत्रहरू ल्याइदेऊ दाइ भन्छ होइन, वकिल छैन दाइ वकिल राखिदेऊ न भन्छन् होइन, मेरो कोही पनि छैन दाइ मेरो पनि त्यहाँ गएर यसो भन्छु न गरिदेऊ न दाइ भन्छन् होइन। कतिजनाको नानीहरू छ, बच्चाहरू छ जेलमा, आमा बाउहरू हुनुहुन्छ, अनि लु न दाइ भोला दाइ यो मेरो नानीहरूलाई कुनै संस्थामा राखिदिनुहोस् भन्नुहुन्छ। अनि कतिजनाको नानीहरूलाई मैले संस्था पनि लगेर राखिदिएको पनि छु होइन। अनि यसै गरी नै अब यो काम यो क्रमलाई अब मैले चाहिँ यसलाई नै कन्टिन्यू दिन्छु भनेर चाहिँ म एकदमै लागि परेको छु। हुन त मसँग कुनै पनि स्रोत साधनहरू त केही पनि छैन, किनभने म आफै पनि एउटा 23 वर्षसम्म जेलमा बसेर आएको मान्छे, अहिले मसँग न गाँस न बास भएको एउटा मान्छे होइन। तर पनि म परमेश्वरलाई चाहिँ धन्यवाद दिन्छु। अहिले मलाई बस्ने ठाउँहरू पनि मैले पाएको छु, मैले परिवारहरू पनि पाएको छु होइन, अहिले सेवकाई पनि पाएको छु, सेवकाईमा साथ दिने मान्छेहरू पनि मैले पाएको छु होइन। यसलाई चाहिँ र म यो नै एउटा जेलको सेवकाई भनेर म यसलाई चाहिँ र होइन कन्टिन्यू नै दिन्छु भनेर चाहिँ मैले प्रार्थना गरेर अगाडि बढिरहेको छु। अब यसमा
यो सुसमाचार मात्रै नभई तपाईँले त्यहाँ भएका बन्दीहरूलाई, कैदीहरूलाई उनीहरूको कागजपत्र हेरिदिने, मुद्दाहरू हेरिदिने, यी यावत कुराहरू पनि तपाईँले गरिरहनु भएको छ।
हजुर
यो गर्नलाई के तपाईँले पाउनुहुन्छ सरकारद्वारा?
होइन, सरकारबाट त यो आधिकारिक रूपमा त मैले पाएको छैन होइन, पाएको छैन। तर म त्यही ठाउँमा मैले समयहरू 23 वर्ष मैले त्यही ठाउँमा बिताएको कारणले गर्दाखेरि धेरै हजुर हजुर धेरै बन्दी दाजुभाइहरूले मलाई चिन्नुहुन्छ, धेरै बन्दीहरूको माझमा बसेको हुनाले अनि उहाँहरूले पनि मलाई फोन गरेर बोलाउनुहुन्छ, अनि बोलाउनुहुन्छ, भोला दाइ आउनुहोस् न, हाम्रो कोही छैन भनेर उहाँ होइन भेट्नु आउनुहोस् न भनेर भन्नुहुन्छ।
कहाँ जाने, कोसँग बोल्ने, के भन्न सकिन्छ?
अनि म त्यहाँ जान्छु अनि उहाँहरूको कुराहरू सुनिदिन्छु। अनि मैले गर्नु सक्ने होइन सहायताहरू, सहयोगहरू, प्रार्थनाहरू उहाँहरूको निम्ति गरिदिन्छु। अनि म आफ्नो जीवन गवाईहरू पनि मैले उहाँहरूलाई बताउँछु, भाइहरू, दाजुभाइहरू निराश नहुनुहोस् होइन, जानेर अन्जानमा होइन जे जस्तो भएर पनि हामीले एकचोटि गल्ती गऱ्यौँ होइन, तर अब हामीले यस्तो गल्ती गर्नु हुँदैन, हामी एउटा परिवर्तन हुनुपर्छ भनेर चाहिँ म उहाँहरूलाई एउटा सल्लाह सुझावहरू दिन्छु, उत्साह दिन्छु। अनि त्यही नै हो, यसै गरी नै उहाँहरूलाई चाहिँ निम्ति प्रार्थना गरिदिन्छु। यसै गरी नै मैले गरिरहेको छु।
हजुरले जुन अहिले विभिन्न जेलहरूमा सेवकाई गरिरहनु भएको छ, ती कैदीहरूको बिचमा तिनीहरूको मुद्दा पनि हेरिरहनु भएको छ, यसरी खुलेआम तरिकाले अथवा खुलमखुला तरिकाले एउटा सुसन्देश सुसमाचार पनि तपाईँले सुनाइरहनु भएको छ, आफ्नो गवाईहरू प्रचार गरिरहनु भएको छ। यो अवस्थामा सरकारद्वारा तपाईँलाई कुनै त्यस्तो हस्तक्षेपहरू हुने, यो गर्नुहुन्न त्यो गर्नुहुन्न भनेर कहिले त्यस्तो बाधा अवरोधहरू केही आएको छ कि के छ?
होइन, राज्यबाट त खासै गरेर मलाई चाहिँ त्यस्तो खालको होइन यस्तो नगर उस्तो नगर भनेर होइन त्यस्तो चुनौतीहरू त आएको छैन।
हजुर हजुर।
म चाहिँ एकदमै राज्यलाई पनि धन्यवाद दिन्छु, प्रशासनलाई म धन्यवाद दिन्छु, किनभने उहाँहरूसँग मैले धेरै लामो समय बिताएको हुनाले होला सायद उहाँहरूले मलाई धेरै माया गर्नुहुन्छ होइन। अनि उहाँहरूलाई पनि म धेरै धन्यवाद दिन्छु। उहाँहरूले अहिलेसम्म मलाई त्यस्तो किसिमको होइन नराम्रो भन्नु, किनभने मैले नराम्रो कुराको प्रचार गरेकै छैन होइन, गरेको छैन।
यस यस।
मैले त सुसमाचार सुनाएको, जुन कुराबाट मैले नयाँ जीवन पाएँ, मेरो जीवन परिवर्तन भयो, त्यही कुरा मैले पनि अरूलाई पनि मैले सिकाएको छु, सुनाएको छु होइन। अनि मैले नराम्रो कुरा गरेको भए पो मलाई कसैले चुनौती दिन्छ? मलाई लाग्छ मैले असलै काम गरेको छु, किनभने आज मेरो जीवनबाट होइन मैले जुन कुरालाई विश्वास गरेँ त्यो कुराहरूबाट चाहिँ आज कैयौँ होइन कैयौँ जेलका दाजुभाइहरूको जीवन परिवर्तन भएको छ। आज सबै कैयौँ जेलहरूमा हो मैले ठुलो पाप गरेछु, मैले गर्दै नहुने गल्ती गरेको रहेछु भनेर उनीहरू आज पश्चाताप गरेर आज उनीहरूले नयाँ केमा अब क्षमा छ त, कसै गरी चाहिँ अब मेरो जीवनमा चाहिँ होइन एउटा परिवर्तन आउँछ त भनेर उनीहरूमा एउटा खोज भएको छ। अनि मैले उनीहरूलाई भन्छु होइन, एउटा जीवनमा एउटा परिवर्तन आउने होइन एउटा चाहिँ तपाईँले एउटा पश्चाताप गर्ने चाहिँ बाटो भनेको चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। येशूमा विश्वास गर्नुभयो भने तपाईँको सबै पापहरू क्षमा हुन्छ, तपाईँले नयाँ जीवन पाउनुहुन्छ होइन, तपाईँ एउटा नयाँ परिवर्तन भएर समाजमा, राज्यमा, गाउँमा, परिवारमा एउटा असल, एउटा गुड, एउटा नागरिक भएर स्थापित हुन सक्नुहुन्छ भनेर चाहिँ मैले आफ्नो जीवन गवाईहरूबाट उहाँहरूलाई मैले होइन सुसमाचार सुनाउँछु। अनि सुसमाचार सुनाएर आज कैयौँ दाजुभाइहरूले त्यो सुन्नुभएको छ। आज कति दाजुभाइहरूले उहाँको जीवनमा एउटा परिवर्तन पनि भित्र भएको छ। मलाई पनि गर्व लाग्छ। अनि मलाई अहिलेसम्म प्रशासनबाट, राज्यबाट होइन जेल प्रशासनले कसैले पनि मलाई नराम्रो भनेको छैन। उहाँहरू सबैलाई म धेरै धन्यवाद दिन्छु। उहाँहरूले पनि सुन्नुभएको छ यो कुराहरू। प्रशासनले पनि कहीँ होइन त्यहाँनिर जेलका प्रशासनहरूले पनि मेरो जीवनलाई देखेर उहाँहरूलाई पनि होइन एउटा खुसी लाग्छ, ओहो भनेर नि उहाँहरूले पनि त्यही बहानामा उहाँहरूले पनि सुसमाचार सुन्नुभएको छ।
भनेपछि तपाईँले कुनै गलत प्रचार गरेको होइन, यो कुरा उहाँहरूले स्पष्टसँग बुझ्नुभएको छ। तर अहिले चाहिँ नेपालको कानुन भनौँ, नेपालको परिप्रेक्ष्यमा कुरा गर्ने हो भने त धर्म प्रचारको अभियोगमा धेरै व्यक्तिहरूलाई अझ जेल सजाय भोगिरहेको छ, उनीहरूलाई कैदीको रूपमा हेरिरहेको छ नि त। यो भएको कारणले गर्दा मैले तपाईँलाई यो प्रश्न राखेको हो, अन्यथा नलिनु होला। र अलिकति म फेरि तपाईँको उसतिर जाउँ। 65वटा जेलमा यसरी भिजिटहरू गर्दाखेरि मण्डलीबाट भयो अथवा साथीहरूबाट के कस्ता सहायताहरू तपाईँले पाइरहनु भएको छ? अनि यो जेलको सेवकाई गर्नलाई पक्कै पनि चुनौती त छ नै, पक्कै पनि धेरै आर्थिक कुराहरू भयो, साथ सपोर्टका कुराहरू, धेरै कुराहरूको चुनौती छ। यसको बावजुद पनि तपाईँ अगाडि बढिरहनु भएको छ। यसमा चाहिँ तपाईँले कतिको साथ सपोर्ट चाहिँ कस्तो पाइरहनु भएको छ?
हेर्नुहोस्, सबैभन्दा ठुलो कुरा चाहिँ, महान कुरा चाहिँ के हो भने त्यो तडपिरहेको एउटा आगोको भट्टीभन्दा पनि डरलाग्दो भट्टीमा एउटा तडपिरहेको आत्माहरू, मानिसहरू छन् त्यहाँनिर है। उनीहरूले गरेको एउटा ग्लानी फिल भएर चाहिँ त्यहाँनिर होइन मरौँ न बाँचौँ भएर एउटा जिउँदो लास भएर होइन उनीहरू चाहिँ एउटा तडपिएर पानी बिनाको माछा जस्तै छटपटाएर बसेका मानिसहरूको बिचमा अनि उहाँहरूलाई चाहिँ र होइन उहाँहरूलाई एउटा सान्त्वना दिन अनि उहाँहरूलाई भेटेर उहाँहरूको आँसु होइन पोछिदिन, उहाँहरूको भावनाहरूलाई सुनिदिन अनि उहाँहरूसँग बोलेर भए पनि उहाँलाई एउटा सहयोग गर्नको निम्ति होइन त्यो चाहिँ त्यसबाट चाहिँ मलाई एकदमै ठुलो काम मैले गरिरहेको छु जस्तो मलाई फिल हुन्छ। र अनि यो कामको निम्ति अनि खासै सपोर्ट त कसैको पनि मलाई छैन। मैले चाहिँ जुन एउटा परमेश्वरमा भरोसा राख्छु, परमेश्वरबाट नै होइन एउटा आशा मेरो परमेश्वरमा छ। अनि सपोर्टको कुरा गर्नुभयो, सपोर्ट भन्दाखेरि अब सेवा गर्नुको निम्ति कसैको सपोर्ट त हुँदैन हैन, चाहिँदैन पनि हैन। चाहिन्छ सपोर्टहरू, रुपियाँ पैसाको पनि धेरै आवश्यकताहरू पर्छ। सबैभन्दा ठुलो कुरो हामी आफू तयारी हुनु पर्यो हैन। म चाहिँ तयारी भएको छु। यसको सपोर्टको लागि मैले के एउटा किताबहरू लेखेको छु, यो जेलभित्र क्रुसको छारी भन्ने किताबहरू छ। अनि यो किताबको माध्यमबाट पनि कति दाजुभाइ दिदीबहिनीहरूले हैन, दाजुभाइ दिदीबहिनीहरूले चाहिँ हैन यो किताबहरू किनिदिनुहुन्छ हैन, किनिदिनुहुन्छ, लिइदिनुहुन्छ। अनि यो किताबहरूबाट पनि यो किताबको पैसाले नै आज म 65वटा जेलहरूमा गएर अनि यही किताबले नै हैन पैसाले नै फलफुलहरू किन्छु, माछा मासुहरू किनिदिन्छु हैन, अनि बन्दी दाजुभाइहरूलाई लगेर चाहिँ उहाँहरूलाई पनि दिन्छु हैन। अनि यही पैसाले मलाई गाडी भाडाहरू पनि हुन्छ। अनि यसै गरेर नै म अहिले एउटा जेलहरूमा म पुग्ने गर्छु। अनि उहाँहरूलाई चाहिँ गर्नुपर्ने कुराहरू, सहयोगहरू, सहायताहरू अब कतिको चाहिँ हैन अब कागजपत्रहरू अड्केको कारणले छुट्नु सकिरहेको हुँदैन हैन, अनि कति यस्तै समस्याहरूमा परेको हुन्छ। अनि त्यसले गर्दाखेरि अनि यसै गरेर नै मैले उहाँहरूलाई चाहिँ सहयोग गरिरहेको छु। सपोर्ट भन्नुपर्दा कसै कसैले मलाई गर्नु पनि भएको छ, म उहाँहरूलाई कहिले पनि भुल्न सक्दिनँ। किनभने एकजना हैन उहाँ अमेरिकामा बस्नुहुने होसन्ना मण्डलीका दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। उहाँहरूले पनि मुठीहरू मलाई खोलिदिनु भयो हैन, केही सहयोगहरू पठाइदिनु भएको छ। अनि एकजना हैन यहाँनिर के भने विजय राई भन्ने एकजना भाइ हुनुहुन्छ हैन, उहाँले पनि उहाँको चाहिँ भोजपुर उहाँको घर हो, उहाँ पनि विदेशमा बस्नुहुन्छ, उहाँले पनि मलाई मुठीहरू खोलिदिनु भयो। हङकङमा बस्नुहुने पिटर हुनुहुन्छ, पिटर सर हैन, उहाँहरू लगायत धेरै दाजुभाइहरू हुनुहुन्छ ठाउँ ठाउँहरूमा हैन। डेभिड मिलन भन्ने हुनुहुन्छ इन्डियामा, उहाँहरू थुप्रैले मलाई चाहिँ र मुठीहरू खोलिदिनु भयो कि दाइ तपाईँको सहयोग के अरे जेल सेवकाको लागि भनेर उहाँले सहायता गर्नुभयो। अहिले अनि होल्यान्डमा एउटा डल्फिन राई हुनुहुन्छ, उहाँहरूले पनि मलाई एक बोरा चामल अस्ति पठाइदिनु भयो, ल तपाईँको सेवकाईको लागि भनेर हैन। अनि एकजना कमल तामाङ हुनुहुन्छ, उहाँले पनि अस्ति केही पैसाहरू मलाई पठाइदिनु भयो हैन, 8-10 हजार रुपियाँ पठाइदिनु भयो। त्यसै गरेर नै मलाई सहयोग गर्नुहुन्छ हैन, सब धेरैले मलाई सहयोग गर्नुभएको छ हैन। उहाँहरू सबैलाई चाहिँ म धन्यवाद दिन्छु। परमेश्वरले उहाँहरू सबैलाई पनि आशिष दिनुभएको होस् भन्न म चाहन्छु।
यसरी तपाईँ कहिले पूर्व, कहिले पश्चिम, कहिले पश्चिमको जेलमा, कहिले हिँड्दै हिँड्दै 4 घन्टा 5 घन्टा लगाएर तपाईँ जेलसम्म पुग्नुहुन्छ। विभिन्न ठाउँमा कहिले रातमा कहिले दिनमा यसरी यात्रा गर्नुहुन्छ। अनि यो थकाइ लाग्दैन? यो जोस चाहिँ कसरी आउँछ?
यो त मलाई त एकदम तपाईँले सही कुरा भन्नुभयो, मलाई त अलिकति पनि त्यस्तो लाग्दैन है। मलाई चाहिँ किनभने म जेलमा बस्दाखेरि हेर्नुहोस् है, मलाई यति कुट्यो यति कुट्यो, मेरो मुखबाट रगतहरू निस्केको थियो जेलमा हैन। सबै कैदीहरूले भन्थ्यो बिचरा यो भोला दाई अब टिबी लागेर मर्छ होला भन्थ्यो, तर अहिलेसम्म टिबी लाग्नु त परे जसो मैले एउटा सिटामोल पनि खानु परेको छैन, म त्यति तन्दुरुस्त आफूलाई छु हैन। अनि जब मलाई कुनै पनि जेलबाट मलाई बिहानदेखि मान्छेहरूको गर्लफ्रेन्डले बोयफ्रेन्डले फोन गर्छ दिनभरि हैन, तर मलाई चाहिँ जेलबाट फोन आउँछ दाजुभाइहरूको, भोला दाई हैन भनेर चाहिँ बिचराहरू फोन गर्नुहुन्छ। अनि म उनीहरूले फोन गर्छ हैन, दाई आउनु न दाई भन्छ, अनि म उहाँ गइहाल्छु हैन। कसैले हस्पिटलबाट बोलाउनुहुन्छ, कसैले मण्डलीबाट बोलाउनुहुन्छ, दाई हैन भोलाजी आउनुहोस् न हाम्रो मण्डलीमा एउटा उत्साह दिनु पर्यो हाम्रो विश्वासीहरूलाई भन्नुहुन्छ, मैले म गवाईहरू दिनु पर्यो भन्नुहुन्छ हैन। अनि जहाँ मलाई त हस्पिटलबाट बोलाउनुहुन्छ, म राति भए पनि म पुग्छु हैन। म चाहिँ र बिरामीहरूले बोलाउँछ, जो कष्टमा छ, जो उसमा छ, समस्याहरूमा छ, जसले जहाँबाट जतिखेर बोलाए पनि म टाउकोले टेकेर भए पनि म त्यो ठाउँमा पुग्ने गरेको छु, म पुग्छु। अनि त्यसमा चाहिँ मलाई एकदमै सन्तुष्टि लाग्छ। त्यहाँ गएर म हुन त मैले केही गर्नु सक्दिनँ, मसँग दिने पनि मसँग केही पनि छैन, तर मसँग जे छ त्यही नै म उनीहरूलाई दिन्छु। हजुर, मसँग जे छ म त्यही उहाँहरूलाई दिएर उहाँहरूको निम्ति प्रार्थना गरिदिन्छु, सान्त्वना दिने गर्छु, यही नै हो।
पत्रुसको भनाइ चाहिँ वचन। धन्यवाद। अति नै मिठो, एकदमै राम्रो कुरा भयो र चुनौतीपूर्ण एकदमै गवाही छ तपाईँको। जब गवाही हामी सुन्छौँ साँच्चै भन्दाखेरि शरीरमा एक किसिमको छुट्टै आत्मबल बढेर आउँछ जो सेवकाई गर्दै हुनुहुन्छ अहिले। अझ दर्शकवृन्द, भोलाजीको गवाही सुनेर साँच्चै नै हामीलाई पैसा रकमको पनि त्यस्तो धेरै चाहिन्छ भन्नुपर्ने छैन। सेवकाईलाई एकदमै अगाडि बढ्नको लागि परमेश्वरबाट एउटा प्रेरणा भए पुग्दछ र त्यो प्रेरणालाई परमेश्वरले दिनुभएको त्यो दर्शनलाई हामीले आत्मसात गऱ्यौँ भने अगाडि बढाउन सकिन्छ भन्ने एउटा प्रेरणाको साथ अहिले जुन 23 वर्ष जेल जीवन बिताएर अहिले 65वटा भन्दा बढी जेलमा चाहिँ सेवकाई गर्दै आउनुभएको भोला वि.क.जीको कुरा यहाँहरूको बिचमा राखेका छौँ। म अन्तमा के भन्न चाहनुहुन्छ हाम्रा आम दर्शकहरूले जतिले तपाईँलाई हेरिरहनु भएको छ, तपाईँको प्रार्थनाको लागि अथवा यो सेवकालाई अझै अगाडि महत्त्वपूर्ण दिनको लागि के भन्न चाहनुहुन्छ एकचोटि हाम्रो दर्शकहरूलाई?
सर्वप्रथम त म के भन्न चाहन्छु भने यहाँ सबै देश विदेशमा कुना कुनामा बस्नु छरिएर बस्नुहुने सम्पूर्ण मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ संसारभरि बस्नुभएको सबैजनालाई हैन म यही भन्न चाहन्छु कि मेरो निम्ति पनि प्रार्थना गरिदिनुहोस् हैन, मेरो सेवकाईको निम्ति प्रार्थना गरिदिनुहोस् हैन। म चाहिँ मैले एउटा ठुलो एउटा चुनौतीपूर्ण तरिकाले यो जेलको सेवकाईलाई चाहिँ अगाडि बढाइरहेको छु हैन। यसको निम्ति हरेक उहाँले अहिले भनिसक्नुभयो हैन प्रेम सरले, किनभने सेवकाईको निम्ति आर्थिकको पनि आवश्यकता पर्दछ हैन। अनि मलाई पनि मैले योजनाहरू बनाएको छु, धेरै योजनाहरू छ, तर मसँग केही पनि सामर्थ्यहरू छैन। मैले चाहिँ यो कुनै ठाउँमा एउटा जग्गा लिएर एउटा सानो टहरा बनाएर अनि त्यस टहरामा आफू पनि बस्ने अनि त्यसमा सानो सङ्गतिहरू पनि म गर्छु। अनि त्यसपछि मैले जेलभित्र त मैले त होइन त्यत्रो सेवकाई गरेँ, 8वटा मण्डलीहरू गरेँ, स्थापना गरेँ। बाहिर पनि आएर म एउटा सानो एउटा झुप्रो बनाएर होइन त्यसमा चाहिँ सङ्गति पनि गर्ने। अनि जेलबाट छुटेर आएको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, म जस्तै घाँस बास घर परिवार केही नभएका होइन, उहाँहरूलाई पनि केही समय यसो 2-4 दिन भए पनि उहाँहरूलाई पनि बस्न सकौँ होइन। कतिजनाले भन्छ दाइ म छुटेँ, मेरो जाने ठाउँ छैन, कहाँ जाने, मलाई रिसिभ गर्नु आउनुहोस् न भन्नुहुन्छ। अनि म गएर उहाँहरूलाई रिसिभ गर्छु अनि मैले उहाँहरूलाई राख्ने ठाउँ पनि मसँग छैन। त्यसले गर्दाखेरि केही समयको लागि भए पनि उहाँहरूलाई यसो होइन एक छाक खानुतिर एक रात समय होइन सुत्न दिनलाई पनि यसो ठाउँ होस् भनेर चाहिँ मैले एउटा सानो भिजन बनाएको छु। ती सबै कुराहरू पनि जुट्न सकोस् होइन, यो सेवकाईलाई चाहिँ र यसलाई टेवा पुग्नको निम्ति यहाँ सबैले नै प्रार्थना गरिदिनुहोस् भनेर चाहिँ म अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद छ।
हुन्छ, जय मसीह।
दर्शकवृन्द, साँच्चै नै उहाँको बारेमा मैले धेरै भनिरहनु पर्दैन, यहाँले थाहा पाइसक्नु भएको छ र उहाँको भिडियो पनि यहाँले हेर्नुभएको छ। र उहाँले अब एउटा जुन दर्शन उहाँले एउटा भिजनको कुरा गर्नुभएको छ, जुन चाहिँ कैदीहरू जब जेलबाट छुट्नेछ उहाँको जाने आउने ठाउँहरू नभएको अवस्थामा कहाँ जाने के गर्ने भन्ने नहोस् भनेर उहाँले एउटा कुनै एउटा टहरो जस्तो बनाएर त्यो ठाउँमा उहाँहरूलाई केही समयको लागि राख्ने एउटा आवासको स्थानको लागि यहाँ योजनामा हुनुहुन्छ। त्यो भएर हामी सम्पूर्णले जो जतिले जुन जुन ठाउँबाट यो भिडियो हेरेर बस्नुभएको छ, यहाँहरूले तपाईँको सेवकाई नै त्यो सेवकाई हो। जब तपाईँले मुठी खोल्नुहुन्छ र तपाईँ आफै जान सक्नुहुन्न र एउटा भनाइ छ, जाओ कि पठाओ भन्ने, हामी जान सक्दैनौँ भने यदि हामीले पठाउन सक्छौँ। यस कारणले गर्दा उहाँले जुन कुरा भिजन, जुन भिजन यहाँहरूको बिचमा सेयर गर्नुभएको छ, हामी सम्पूर्णले प्रार्थनासहित उहाँलाई सहायताको लागि हामी निरन्तर प्रार्थना, निरन्तर सपोर्ट उहाँलाई गर्नुहोस् भनेर म यो कुरा यो भिडियो मार्फत अनुरोध गर्न चाहन्छु। भन्दै दर्शकवृन्द, आजको यो एपिसोडलाई यहाँहरूको बिचमा यहाँ राख।